नेपाली रेडियो नेटवर्कको राति 8 बजेको नेपाली खबरमा खबर सहयात्री दीपक जोशीको नमस्कार। नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो NRN 99.1, radio NRN.com र ठाउँ ठाउँका रेडियो स्टेसनहरूबाट एकसाथ प्रसारण भइरहेको छ। कोरोना संक्रमित भर्ना हुने क्रम बढेपछि देशभरका अस्पतालहरूमा प्राणवायुको अभाव, डोर टु डोर सेवा दिन मेडिकल टिम दौडाउने सरकारको घोषणा।
बिरामीले सजिलैसँग चाहिँ बेड पाउन सक्ने चाहिँ अवस्था चाहिँ छैन।
डोर टु डोर सेवा दिने एउटा मेडिकल टिम सहितको गाडी चाहिँ दौडनेछ।
केपी ओलीलाई सत्ताच्युत गर्न विपक्षी गठबन्धन बलियो बन्दै एमाले एकताका लागि राष्ट्रपतिको लगातार सक्रियता। अख्तियारका पूर्व प्रमुख बस्नेतलाई धरौटीमा रिहा गर्न सर्वोच्चको आदेश रका नेपाल प्रमुख काठमाडौँमा। साथमा प्रमुख खबर संक्षेप अनलाइनमा आज सामाजिक सञ्जाल र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन अहिलेको नेपाली खबरमा।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सरकारले समयमै जोहो गर्न नसक्दा देशभरका अस्पतालहरूमा प्राणवायु अर्थात् अक्सिजनको अभाव भएको छ। कोरोना संक्रमण भई गम्भीर बनेका बिरामीहरूलाई अत्यावश्यक अक्सिजन अभाव भएपछि बचाउन सकिने बिरामीहरू पनि मृत्युवरण गर्न बाध्य भइरहेका चिकित्सकहरूले बताएका छन्। देशका विभिन्न सहरमा रहेका अस्पतालहरूले अक्सिजनको अभाव भएकाले अवस्था थप विकराल बन्न सक्ने स्थिति रहेको भन्दै सार्वजनिक विज्ञप्ति निकालेका छन्। अक्सिजनको सहज व्यवस्थापन गरिदिन सरकारलाई अस्पतालहरूले आग्रह गरेका छन्। राजधानी काठमाडौँदेखि दूरदराजका अस्पतालहरूमा पनि अक्सिजनको अभाव हुन थालेको छ। गम्भीर बिरामीको चाप बढेपछि अक्सिजनको खपत धेरै भएको चिकित्सकहरूले बताएका छन्। बाँकेको भेरी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश थापाले अक्सिजन चाहिने बिरामीको संख्या अत्यधिक रहेको बताउनुभयो। कोभिडका बिरामीहरूले अस्पताल भरिभराउ भएकोले स्तरीय सेवा दिन पनि कठिन भइसकेको उहाँले बताउनुभयो।
जटिल संक्रमण भएका बिरामीहरू, सिकिस्त प्रकारका बिरामीहरूको अस्पतालमा भर्ना हुने त्यो दर पनि बढेको छ र अस्पतालमा छुट्याइएका जति पनि कोभिडको लागि भनेर छुट्याएका बेडहरू हुन्, सबै बेडहरू चाहिँ भरिभराउ छन्। बिरामीहरू लगभग लगभग आइसियु केयर दिने खालका बिरामीहरू मात्र छन्। सबै बिरामीमा चाहिँ अक्सिजनको प्रयोग गरिएको छ। धेरै बिरामीहरू भेन्टिलेटरमा छन्। बिरामीले सजिलैसँग चाहिँ बेड पाउन सक्ने चाहिँ अवस्था चाहिँ छैन।
अस्पतालहरूमा बेड नपाएर कोरोना संक्रमित बिरामीले ज्यान गुमाउनु परिरहेका बेला सरकारले भने डोर टु डोर अर्थात् घरमै पुगेर सेवा दिने मेडिकल टिम बनाउने घोषणा गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले परिवारका सबै सदस्य संक्रमित रहेको अवस्थामा मेडिकल टिमले घरमै पुगेर उपचारको व्यवस्थापन गर्ने गरी तयारी भइरहेको बताउनुभयो। छैठौं पत्रकारिता दिवसको अवसरमा आज आयोजित एक कार्यक्रममा मन्त्री गुरुङले डोर टु डोर सेवा दिने मेडिकल टिमसहितको गाडी दौडिने र त्यसको संयोजन नेपाल रेडक्रस सोसाइटीले गर्ने बताउनुभयो।
एउटा व्यवस्थित गर्नुपर्ने काम भनेको हामी के देख्छौँ भने हाम्रो डेडिकेटेड एउटा अहिले कतिपय घरमा बिरामी छ, हस्पिटल जान सक्छैन, आफन्त छैन, कहीँ त्यस्तो स्थिति छ भने औषधि जो आफन्तहरू छैनन्, सबै कोभिडबाट कन्ट्याक्ट ट्रेसिङमा छ, सब आइसोलेसनमा छन् भने हामी एउटा डेडिकेटेड एउटा चाहिँ डोर टु डोर सेवा दिने एउटा मेडिकल टिम सहितको गाडी चाहिँ दौडनेछ, जसले त्यो सर्भिस दिनेछ। त्यो नेपाल रेड क्रसले त्यसको चाहिँ संयोजन गर्नेछ।
कोरोना संक्रमित भएर अस्पतालमै पुगेका बिरामीले अक्सिजन नपाएर ज्यान गुमाउनु पर्ने अवस्था रहेका बेला सरकारले भने डोर टु डोर सेवा दिन मेडिकल टिम बनाउने परिकल्पना गरेको हो। मृत्युको मुखमा पुगेका बिरामीहरूले उपचारका लागि अस्पतालमा भर्ना हुन नपाउने स्थिति अहिले छ। अस्पतालहरूमा सबै स्वास्थ्य सामग्री र उपकरणसहितको कोभिड वार्ड विस्तार गर्नु र जनशक्तिको सहज व्यवस्थापन गर्नु अहिलेको टटकारो आवश्यकता हो। तर सरकार डोर टु डोर सेवा दिन मेडिकल टिम दौडाउने घोषणा गरेर सस्तो प्रचारबाजीमा उत्रेको छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री डाकमान राई।
नेपालमा पछिल्लो 24 घण्टामा थप 9196 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 19,987 जनाको PCR परीक्षण गर्दा 9,023 जना तथा 495 जनाको एन्टिजेन परीक्षण गर्दा 173 जनामा संक्रमण पुष्टि भएको हो। यही अवधिमा थप 2,905 जना निको भएका छन्। नेपालमा हालसम्म 2,95,395 जना निको भएर घर फर्किएका छन्। यस्तै 50 जनाको आज मृत्यु भएको छ। हालसम्म 3,579 जनाको कोभिड-19 को संक्रमणबाट मृत्यु भइसकेको छ। यता संसद सचिवालयमा संकलन गरिएको स्वाब परीक्षणका क्रममा 65 जनामा संक्रमण पुष्टि भएको छ। स्वाब संकलन गरिएका मध्ये 613 जनाको रिपोर्ट आउँदा सांसद 14 जना र संसद कर्मचारी, पत्रकार तथा सुरक्षाकर्मी समेत गरी 65 जनामा संक्रमण पुष्टि भएको हो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबीच भेटवार्ता भएको छ। देउवालाई भेट्न प्रचण्ड बुढा नीलकण्ठ पुग्नु भएको थियो। 5:30 बजेतिर बुढा नीलकण्ठ पुग्नुभएका प्रचण्ड र देउवाबीच करिब आधा घण्टा कुराकानी भएको देउवा निकट स्रोतले बताएको छ। प्रधानमन्त्री केपी ओलीले लिन लागेको विश्वासको मत विफल बनाउने बारे नै छलफल भएको छ, एक नेताले बताउनुभयो। प्रधानमन्त्री ओलीले विश्वासको मत लिन चाहेपछि 27 वैशाखमा विशेष अधिवेशन बोलाइएको छ। यता एकता जोगाउनका निम्ति आफूले गरेका निर्णय मानेर पार्टी गतिविधिमा संलग्न हुन प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष ओलीले समानान्तर गतिविधि गरिरहेको वरिष्ठ नेता झलनाथ खनाल माधव नेपाल पक्षलाई आग्रह गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी, महासचिव ईश्वर पोखरेल, अर्थमन्त्री समेत रहनुभएका संगठन विभाग प्रमुख विष्णु पौडेल लगायतलाई पछिल्ला दिनमा पार्टीको विवाद मिलाउन परिचालन गर्नुभएका ओलीले आफैले पनि नेपाल पक्षका नेताहरूसँग पटक पटक छलफल गर्नुभएको छ। छलफलमा सहभागी खनाल नेपाल पक्षका नेताहरूले अध्यक्ष ओलीले पार्टी एकताका लागि ठोस प्रस्ताव अगाडि नसारेको र आफूहरूले राखेको प्रस्तावमा पनि स्वीकृति नजनाएको बताएका छन्। एमालेको विवाद उत्कर्षमा पुगेको बेला राष्ट्रपति भण्डारीले हिजो साँझ नेता नेपालसँग झन्डै 2.75 घण्टा छलफल गर्नुभएको थियो। राष्ट्रपति कार्यालय शीतल निवासमा भएको छलफल एमालेको एकता जोगाउने विषयमा केन्द्रित भएको बताइएको छ। राष्ट्रपति र नेता नेपाल बीच छलफल भइरहेका बेला प्रधानमन्त्री निवासमा अध्यक्ष ओलीले नेपाल पक्षका नेताहरू घनश्याम भूषाल र योगेश भट्टराईसँग छलफल गर्नुभएको थियो। झन्डै 3 घण्टा भएको छलफलमा पनि एकताको सूत्र नभेटिएको छलफलमा सहभागी नेताहरूले जनाएका छन्। एमालेका दुई खेमाबीच सहमतिको बिन्दु नभेटिँदा विपक्षी गठबन्धन बलियो बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषदको बैठक बोलाउनु भएको छ। विभिन्न संवैधानिक आयोगहरूमा पदाधिकारी तथा सदस्य नियुक्तिको विषयमा निर्णय लिनका लागि संवैधानिक परिषदको बैठक बोलाइएको बताइएको छ। उक्त बैठकमा सभामुख अग्निप्रसाद सापकोटा र प्रमुख विपक्षी दलका नेता शेरबहादुर देउवा सहभागी नहुने भएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद अध्यक्ष ओलीले आइतबार बिहान 9 बजेका लागि बैठक बोलाउनु भएको छ। भारतीय खुफिया एजेन्ट र अका नेपाल प्रमुख राघव प्रसाद भटनागर काठमाडौँ आइपुगेका छन्। आज एयर इन्डियाको उडानबाट भटनागर सहित अर्का एक कर्मचारी काठमाडौँ आइपुगेका हुन्। नेपालमा राजनीतिक सङ्कट बढ्दै गएपछि र अका नेपाल हेर्ने स्थायी कर्मचारी नेपाल आएको बताइएको छ। यद्यपि दूतावासले भने को कर्मचारी नेपाल आएको हो आफूलाई थाहा नभएको बताएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो पक्षले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत नदिई तटस्थ बस्ने तयारीमा जुटेका छन्। जसपाका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई, केन्द्रीय समिति अध्यक्ष उपेन्द्र यादव र वरिष्ठ नेता अशोक राई पक्ष प्रभावशाली हुँदै गएपछि महन्त राजेन्द्र पक्ष यस्तो तयारीमा लागेको हो। प्रधानमन्त्री ओलीले वैशाख 27 गते प्रतिनिधि सभामा विश्वासको मत लिने निर्णय गरे पनि महन्त राजेन्द्र पक्षको पहलले मात्रै ओली सरकार नजोगिने भएपछि यो पक्ष तटस्थ रहने रणनीतिमा जुटेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्नेतलाई सर्वोच्च अदालतले धरौटीमा छाड्न आदेश दिएको छ। उहाँलाई 5 लाख धरौटी लिएर रिहा गर्न सर्वोच्चले आज आदेश दिएको हो। न्यायाधीशद्वय ईश्वर खतिवडा र आनन्द मोहन भट्टराईको संयुक्त इजलासले बस्नेतलाई छाड्न आदेश दिएको छ। केही दिनअघि सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरिएको थियो। यता ललिता निवासको जग्गा घोटाला आरोपमा नै थुनामा रहेका शोभाकान्त ढकालसँग धरौटी लिने बारे भने सर्वोच्चका दुई न्यायाधीशको राय बाझिएको छ। सर्वोच्चमा न्यायाधीश ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराई बीचमा राय बाझिएपछि ढकालको मुद्दामा निर्णय हुन सकेन।
बागमती प्रदेशमा राष्ट्रिय सभा सदस्य उपनिर्वाचनका लागि 3 जनाको उम्मेदवारी परेको छ। नेकपा एमालेबाट रामबहादुर थापा बादल, नेपाली कंग्रेस, माओवादी केन्द्र, एमाले माधव नेपाल समूह र जसपा उपेन्द्र यादव पक्षको समर्थनमा स्वतन्त्र उम्मेद्वार खिमलाल देवकोटा र नेपाल मजदुर किसान पार्टीका कृष्णबहादुर तामाङको उम्मेदवारी परेको हो। यस्तै नेपाल मजदुर किसान पार्टीले काभ्रेका कृष्णबहादुर तामाङलाई राष्ट्रिय सभामा उम्मेद्वारको रूपमा उभ्याएको हो। उहाँ नेमकिपाका केन्द्रीय सदस्य हुनुहुन्छ। यसैबीच उपनिर्वाचनमा उम्मेदवारी दर्ता गर्नुभएका रामबहादुर थापाले आफ्नो जित सुनिश्चित रहेको बताउनु भएको छ। आज हेटौँडा पुगेर उम्मेदवारी दर्ता गराएपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै उहाँले राष्ट्रिय सभाका मतदातामध्ये पार्टीसँग बढी मतभार रहेको बताउनुभयो। सुदूरपश्चिमका नवनियुक्त प्रदेश प्रमुख गंगा प्रसाद यादवले पदभार ग्रहण गर्नुभएको छ। गैराती गृह जिल्ला सप्तरीबाट धनगढी पुग्नुभएका यादवले आज दिउँसो पदभार ग्रहण गरेको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। प्रदेश प्रमुखको कार्यालयका उपसचिव पुष्कर खड्काले यादवले आज दिउँसो कार्यालयमा पुगेर पदभार ग्रहण गरेको जानकारी दिनुभयो। वसन्त ऋतुका लागि सगरमाथा आरोहणको बाटो खुलेको छ। सगरमाथा आरोहणमा बाटो बनाउन हिँडेको आइसफल डाक्टरको टोली सगरमाथा चुचुरोमा पुगेको छ। सेभेन समिट ट्रेक कम्पनीका अनुसार आज साँझ 6 बजे 10 जना आरोही विशेषज्ञ शेर्पाहरूको टोली चुचुरोमा पुगेको हो। यसअनुसार अब आरोहीहरूलाई चुचुरोतर्फ जाने बाटो खुलेको छ। रुसले कोरोनाको सिंगल डोज खोप निर्माणमा सफलता हासिल गरेको छ। यस खोपको नाम स्पुतनिक लाइट दिइएको छ। यो खोप 79.4% प्रभावकारी हुने अधिकारीहरूले बताएका छन्। यो खोप मस्को स्थित गाम्लिया रिसर्च इन्स्टिच्युटले बनाएको हो। यसअघि यही इन्स्टिच्युटले स्पुतनिक भी नामक खोप बनाएको थियो। विश्वका 60 देशमा यसको प्रयोग भइरहेको छ। यस्तै कोरोना महामारीसँग सङ्घर्षरत भारतलाई बङ्गलादेशले बिहिबार रेमडेसिभिरको 10,000 भाइल सहयोग गरेको छ। कोलकाता स्थित बङ्गलादेशका सहायक उच्च कमिसनरले भारतीय प्रतिनिधिलाई सहयोग हस्तान्तरण गरेका छन्। यसैबीच कोरोना भाइरस विरुद्धको खोपलाई बौद्धिक सम्पत्ति अधिकारको दायरामा नराख्ने अमेरिकी प्रस्तावको जर्मनीले विरोध गरेको छ। खोपलाई बौद्धिक सम्पत्ति अधिकारको दायरामा नराख्ने प्रस्तावमा अमेरिकाले आफ्नो समर्थन रहेको जनाएको थियो। एफसी चितवन पहिलो संस्करणको फ्रेन्चाइज फुटबल प्रतियोगिता नेपाल सुपर लिगबाट बाहिरिएको छ। आज भएको खेलमा पोखरा थन्डर्ससँग 2-1 गोल अन्तरले पराजित हुँदै चितवन प्रतियोगिताबाट बाहिरिएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सुरुवाती 1 गोलको अग्रता जोगाउन नसक्दा चितवन पराजित भएको हो। यसैबीच नेपाल सहभागिता जनाउने आइसिसी महिला टी20 विश्वकप 2023 को एसिया छनौट अन्तर्गत समूह बी छनौट खेलको नयाँ मिति तय भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारण एसिया छनौट बीको नयाँ मिति तय गरेको हो। आइसिसीले सार्वजनिक गरेको नयाँ मिति अनुसार छनौट खेल आगामी नोभेम्बर 22 देखि 28 सम्म मलेसियामा आयोजना हुनेछ। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज लेस्टर सिटी र न्यूकालस युनाइटेड बीच प्रतिस्पर्धा हुँदैछ। लेस्टरले घरेलु मैदानमा न्यूकालससँग प्रतिस्पर्धा गर्न लागेको हो। लेस्टर र न्यूकालस बीचको खेल राति 12:45 बजे सुरु हुनेछ।